हाम्रो पहाडका डाँडा डाँडा घुमाएर काहीँ 12 घुम्ती, काहीँ 16 घुम्ती, काहीँ 18 घुम्ती, हाम्रा ठाउँका नामै त्यस्ता बनाएका छन् क्या मोटर बाटोका नाम। कुन ठाउँको तपाईँ भन्यो भने 18 घुम्तीको भन्छ। यो 18 घुम्ती किन चाहियो? बिना घुम्ती अलिकति महँगो होला, यो त एकछिनलाई बनाएको होइन नि त। ती 18 घुम्तीमा ड्राइभरलाई नै चक्कर लाग्छ। रणनीतिक महत्त्वको सडक भनेका छौँ। कति वर्षमा? 15 वर्षमा 15% भनेपछि त्यो बाटो तयार हुनका लागि 100 वर्ष लाग्ने भयो। वर्षको 1% दरले काम हुँदा। म हेलिकप्टरबाट हिँड्दा, प्लेनबाट हिँड्दा पनि यसो हेर्दै हिँड्छु, त्यो बाटो अनावश्यक ढङ्गले घुमेको देखेर ताजुब लाग्छ, त्यो अनावश्यक ढङ्गले किन घुमाउने? अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो काम गर्दाखेरि कुनै पोलिटिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। त्यसकारण हनुमान नगर जस्तो ठाउँमा चाहिँ जमिन प्रशस्तै हुनुपर्छ जहाँ कन्टेनर हामी राख्छौँ। एक खालको पोर्ट एउटा, त्यो पोर्ट नै हुन्छ त्यो। त्यस कारण त्यसलाई कन्टेनर राख्नेदेखि लिएर त्यहाँ होटल हुने कुरादेखि लिएर र अर्को कुरो त्यहाँ चाहिँ अब छोटी भन्सार होइन बढी भन्सार राख्नुपर्ने, त्यहाँ इमिग्रेसन राख्नुपर्ने, मान्छेहरू त्यतैबाट पानी जहाजबाटै आउन सक्छन्, सामान आउँदाखेरि मान्छे पनि आउन सक्छ। भत्किएका पनि बनायौँ हामीले, दशरथ रङ्गशाला भत्किएको थियो त्यसलाई बनायौँ। नभत्किएका पोखरामा भत्किएर बनाएको होइन, पोखरामा नयाँ रङ्गशाला बनायौँ, जनकपुरमा नयाँ रङ्गशाला बनायौँ, अरू ठाउँहरूमा नयाँ रङ्गशालाको काम सुरु गर्दैछौँ। दमकमा अब म प्रधानमन्त्रीबाट हटेर नै हो कि क्या हो, त्यहाँ रङ्गशाला बनाउने भनियो, तर के कारणले हो रोकिराखेको छ, त्यसलाई फेरि खुलाइनेछ त्यो रोकिएकोलाई, र त्यहाँ रङ्गशाला पनि बनाउँछौँ हामी। प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि लगत्तै क्याबिनेट बैठक बसेर किर्तिपुरमा फ्लड लाइट र प्याराफिट समेतको रङ्गशाला 300 दिनभित्र निर्माण गरिसक्ने भनेर एउटा घोषणा गरेका छु। त्यस सम्बन्धमा हामी कुरा गरिरहेका छौँ। आज बिहान मात्रै, तर गर्दै नगर्ने होइन, केही मान्छेहरू त्यसको पनि आलोचना गरिरहेका छन्। केही सभा हलहरू बने, केही खेल मैदानहरू बने, भत्किएका पनि बनायौँ हामीले। दशरथ रङ्गशाला भत्किएको थियो त्यसलाई बनायौँ। नभत्किएका पोखरामा भत्किएर बनाएको होइन, पोखरामा नयाँ रङ्गशाला बनायौँ, जनकपुरमा नयाँ रङ्गशाला बनायौँ, अरू ठाउँहरूमा नयाँ रङ्गशालाको काम सुरु गर्दैछौँ। र यसबिचमा दमकमा अब म प्रधानमन्त्रीबाट हटेर नै हो कि क्या हो, त्यहाँ रङ्गशाला बनाउने भनियो, तर के कारणले हो रोकिराखेको छ, त्यसलाई फेरि खुलाइनेछ त्यो रोकिएकोलाई, र त्यहाँ रङ्गशाला पनि बनाउँछौँ हामी। म अस्ति प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि लगत्तै क्याबिनेट बैठक बसेर किर्तिपुरमा फ्लड लाइट र प्याराफिट समेतको रङ्गशाला 300 दिनभित्र निर्माण गरिसक्ने भनेर एउटा घोषणा गरेका छु। त्यस सम्बन्धमा हामी कुरा गरिरहेका छौँ। आज बिहान मात्रै मैले क्रिकेटरहरूसँग र क्रिकेटका केही फ्यान कलाकारहरू, टप फ्यानहरू, उनीहरूसँग जो आफ्नो जसका भ्युवर धेरै छन् र उनीहरूले प्रमोट पनि गर्छन्, उनीहरू समेतसँग पनि भेटघाट गरेको थिएँ आज बिहान। त्यसलाई हामीले राम्रैसँग ध्यान दिएका छौँ। फास्ट ट्र्याक अल्झाउने कुरा थियो, नबनाउने कुरा थियो। मैले नेपाल आफैले फास्ट ट्र्याक बनाउँछ भनेर पहिलोपल्ट मन्त्री हुँदा 72 सालमा नै त्यसलाई आफैले फास्ट ट्र्याक बनाउँछौँ हामी भनेर त्यसलाई करिब 10 अरब कि 4 अरब कति, 10 अरब जसो होला जस्तो लाग्छ मलाई, त्यसका लागि छुट्याइएको थियो। हुलाकी राजमार्ग दन्ते कथा जस्तो भएको थियो। एका देशमा एउटा राजमार्ग बनाउने कुरा छ, जसलाई हुलाकी राजमार्ग भन्छ, पहिले हुलाकी हिँड्ने भएर त्यसो भनेको, अब बनाउने कुरा छ भनेर हुलाकी राजमार्गको गीत गाएको 20 वर्ष भएको थियो। मैले हामी आफै बनाउँछौँ हुलाकी राजमार्ग भनेर 10 अरब बजेट छुट्याएर काम सुरु गर्न भने त्यसपछि त्यो पनि सुरु भयो। अहिलेको प्रगति राम्रो छ, अलिकति स्लो छ, त्यसलाई तीव्रता दिनुपर्छ। स्लो हुनका कारण तपाईँहरूले काम कम गर्नुभयो भन्ने पनि अलिकति होला, थोरै मात्रा थोरै पर्सेन्टेज त्यो पनि हुनसक्ला कि, तर मुख्य कुरा के भने अरूतिर पनि ध्यान दिनु पर्यो, अर्को काममा पनि लगाइयो, अर्को काममा लगाइयो। यही बिचमा हुलाकी राजमार्ग बनाउने भनियो, हुलाकी राजमार्ग बनाउने जनशक्ति चाहिँ पुनर्निर्माणका काममा, भूकम्पपछिको पुनर्निर्माणका काममा लाग्नु पर्यो। अनि एकैचोटि अनेक काम उस्तै गतिका साथ त कसरी हुनसक्छ? हाम्रो जनशक्ति हेर्नु पर्यो, हाम्रो पुँजीगत सामर्थ्य हेर्नु पर्यो, हाम्रो इक्विपमेन्टको अवस्था हेर्नु पर्यो, हाम्रो म्यान पावर हेर्नु पर्यो, दक्षता, अनुभव सबै कुरा हेर्नु पर्यो। ती सबै हेरेर ठिकै गतिले गएको छैन भन्न सकिँदैन, ठिकै गतिले गएको छ त्यो। हामीले नै त्यो मलाई खुसी लागेको छ, हामीले नै सुरु गरेको। केही नभएको भन्ने होइन नि त, हुलाकी राजमार्ग त्यत्रो भएको छ। दोस्रोपल्ट प्रधानमन्त्रीमा म आएपछि मदन भण्डारी हाइवे खास कारणहरूले स्ट्राटेजिक बाटोको रूपमा त्यसलाई सुरु गरियो र त्यो अलिकति पुरा हुन कहीँ बाँकी होला, तर त्यसको मकसद, त्यसको उद्देश्य एक ढङ्गले पुरा भएको छ। जे उद्देश्यले त्यो सुरु भएको थियो त्यो पुरा भएको छ, त्यो राम्रो छ। हुलाकी राजमार्गलाई अपग्रेड गर्ने कुरा यद्यपि त्यसको 65% जसो तपाईँहरूले 66% जति कम्प्लिट गरेको छ क्यार, अझै केही ठाउँहरू म हुलाकी राजमार्ग अस्ति भर्खर झुलाघाट चिवा भन्ज्याङ यात्रा भनेर 19-20 दिनको यात्रा मध्य पहाडी झुलाघाट चिवा भन्ज्याङ भनेर पुष्पलाल राजमार्ग हुँदै त्यो यात्रा गरेँ र त्यसमा केही ठाउँमा बाटो अति खराब छ। र अर्को कुरा म सचिवजीलाई मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने बाटाको एलाइनमेन्ट चेन्ज गर्न जरुरी छ। केही ठाउँमा अनावश्यक ठाउँमा खर्च भएको छ, खास गरेर मन्थलीबाट यहाँ नुवाकोट जाने यो ठाउँ वारी बिपी मार्ग, पारी पुष्पलाल मार्ग गरेर दुईटा मार्ग सँगसँगै गएको छ। खोलाबारी एउटा हाइवे, खोला पारी अर्को हाइवे। त्यो खोलाको ब्युटिफिकेसन हो कि आवश्यकताको हाइवे हो? खोलाको ब्युटिफिकेसन आफै खोलो सुन्दर छ, त्यसलाई ब्युटिफिकेसन चाहिँदैन। मानव बस्ती जहाँ छ छोटो ढङ्गले जहाँबाट लान सकिन्छ त्यहाँबाट सोझै पश्चिम लगे हुन्छ नि, मन्थलीबाट सोझै पश्चिम लगे हुन्छ, कतै यताबाट ल्याएको। त्यो म्याप स्याप हेरिसकेपछि, बाटो हेरिसकेपछि मैले त्यसलाई छोडिदिएर म माथिबाट गएँ, बाटो बदलेर दोलालघाट हुँदै मास्तिरबाट दोलखा हुँदै उताबाट गएँ। यस्तो एलाइनमेन्टहरू केही ठाउँहरूमा देखिन्छ, त्यो चेन्ज गर्नुपर्छ। मेरो आग्रह छ तपाईँहरूलाई, अहिले न पिच गरेको छ, न केही छ, न ग्राभल गरेको छ, न ठुलो बनाएको छ, ट्र्याक मात्रै खोलेको छ। त्यस्ता ठाउँहरू ट्र्याकभन्दा बढी गरेको छ भने पनि त्यो के गर्नुहुन्छ? बाटो छोट्याउन खोजेको त्यो त आजका लागि मात्रै होइन, त्यो 100 वर्षपछिका लागि पनि फेरि त्यही बाटो घुम्नु पर्यो। त्यो बाटो त्यही भएपछि अनावश्यक ढङ्गले त्यो भिरमा बस्ती बढ्नेवाला त छैन। फेरि बाँदरको पनि सङ्ख्या बढ्दैन त्यहाँ, किनभने रुखपात पनि छैन केही, मान्छेको त कुरै छोडिदियो, केहीको सङ्ख्या बढ्दैन त्यहाँ भने किन लाने त्यहाँ? माथिबाट दोरम्बातिरबाट यता सैलुङको तलबाट मन्थलीबाट पश्चिम आउँदाखेरि दोरम्बाको साइडबाट त्यताबाट कानेरीबाट पर्छ सोझो सघन जनसङ्ख्या भएको, त्यसबाट स्वाटो निकाल्दा बाटो छोटो पनि पर्छ। म हेलिकप्टरबाट हिँड्दा, प्लेनबाट हिँड्दा पनि यसो हेर्दै हिँड्छु, त्यो बाटो अनावश्यक ढङ्गले घुमेको देखेर ताजुब लाग्छ, त्यो अनावश्यक ढङ्गले किन घुमाउने। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस्तो काम गर्दाखेरि कुनै पोलिटिकल प्रेसर नि, नेताको गाउँ त्यहाँ पऱ्यो, नेताको घर त्यहाँ पऱ्यो, नेताले यताबाट लैजाऊ भनौँ, यसो भनौँ, उसो भनौँ, त्यो नेता हिँड्ने बाटो हो, गाडी हिँड्ने बाटो होइन। नेताको प्रेसर होइन, जे सही छ, जहाँबाट बढी जनसङ्ख्याले लाभ लिन सक्छ त्यहाँबाट लानुहोस्, त्यहाँबाट काम गर्नुहोस्। प्रेसर त्यो नमान्नुहोस्। कमसेकम अहिले तपाईँहरू ढुक्कले प्राविधिक हिसाबले जे गर्नुपर्छ, जताबाट सुरक्षित हुन्छ, जहाँबाट बढीभन्दा बढी जनसङ्ख्याले त्यसलाई सदुपयोग गर्न सक्छ त्यो ठाउँबाट लानुहोस्। अहिले त कमसेकम तपाईँहरूलाई पोलिटिकल प्रेसर पर्दैन, पऱ्यो भने त्यसको सामना म गरिदिउँला। कुनै पोलिटिकल प्रेसर पर्दैन, ठिक ठाउँबाट एलाइनमेन्ट लानुहोस् र बाटो छोटिने र दुर्घटनाको सम्भावना कम हुने, दुईटै कुरा हेर्नु। बाटो छोटिने पनि, दुर्घटनाको सम्भावना कम हुने पनि र बढीभन्दा बढी जनसङ्ख्याले, यसलाई तिनवटा क्राइटेरिया भनौँ है, बाटो छोटिने, दुर्घटनाको सम्भावना कम हुने, बढीभन्दा बढी जनताले लाभ लिने, यो तिनवटा क्राइटेरियालाई राखेर तपाईँहरूले हेर्नुहोस्। र एलाइनमेन्ट, पुष्पलाल हाइवेको एलाइनमेन्ट चेन्ज गर्नै पर्ने खालको देख्छु। अरू पनि कुनै हाइवेको त्यस्तो देखिन्छ भने। अर्को कुरा, हामी एउटा नयाँ युगतिर प्रवेश गर्दैछौँ, नयाँ युगतिर जाँदैछौँ। मैले पोहोर परार यो नागढुङ्गा नौबिसे के सिस्ने खोला कि के खोला अरे, नागढुङ्गा सिस्ने खोला टनेलको सुरुवात गर्दा मैले भनेको थिएँ अब नेपाल टनेल एरामा प्रवेश गर्यो। त्यो साँचो हो, हामी यातायातको क्षेत्रमा अब टनेल एरामा प्रवेश गरेका छौँ, सडक यातायातको क्षेत्रमा। हाम्रो पहाडका डाँडा डाँडा घुमाएर काहीँ 12 घुम्ती, काहीँ 16 घुम्ती, काहीँ 18 घुम्ती, हाम्रा ठाउँका नामै त्यस्ता बनाएका छन् क्या मोटर बाटो भनेर। कुन ठाउँको तपाईँ भन्यो भने 18 घुम्तीको भन्छ। यो 18 घुम्ती किन चाहियो? बिना घुम्ती अलिकति महँगो होला, यो त एकछिनलाई बनाएको होइन नि त। ती 18 घुम्तीमा ड्राइभरलाई नै चक्कर लाग्छ अनि दुर्घटनाको सम्भावना हुँदैन। त्यस कारण 18 घुम्ती होइन, बिना घुम्ती स्वाट्ट पारिपट्टि निकाल्ने त्यो गर्न सकिन्छ। यो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट पल्लो बेसी, त्यसबाहेक त अरू त कनेक्टिङ रोड हुन्छन् नि त, त्यहाँ अरू बाटाहरू हुन्छन् नि। अहिले हामीले यहाँ जति उल्लेख भएका छन् त्योभन्दा नयाँ बाटाहरू थाल्ने काम अहिले नगरौँ। हामीले नीति लिएका छौँ, थालेको काम सक्ने, थालेको काम नसक्ने। अस्ति मैले पार्लियामेन्टमा बोल्दाखेरि भनेको थिएँ, रणनीतिक महत्त्वको सडक भनेका छौँ। कति वर्षमा? 15 वर्षमा 15% भनेपछि त्यो बाटो तयार हुनका लागि 100 वर्ष लाग्ने भयो। वर्षको 1% दरले काम हुँदा। अब तपाईँहरूले रिटायर हुँदा जो भाइ बहिनीहरू हुन्छन् अफिसमा, यो बाटो निरन्तर जारी राख्नु भनेर लेखेर छोडिदिनु पर्यो। उनीहरूले फेरि अर्को पुस्तालाई यो बाटाको निर्माण कार्य जारी राख्नु भनेर त्यसै गरेर लेखेर छोडिदिने भयो। यसरी पनि हुन्छ निर्माण कार्य। त्यसकारण अहिले चालु रहेका आयोजनाहरू सकौँ, छिटो सकौँ, स्तरीय ढङ्गले जे निर्माण गर्छौँ स्तरीय ढङ्गले। मैले सिङ्गल लेनको बाटो कहीँ पनि नबनाऊ भने, सिङ्गल लेनको बाटो नबनाऊ। त्यहाँ बाटो छ, त्यहाँबाट यहाँनिर मेरो घर छ भने त्यहाँ आउनका लागि सिङ्गल लेन हुनसक्छ। त्यहाँ बाटो छ, त्यो बाटोबाट घरको आँगनसम्म सिङ्गल लेन हुनसक्छ। त्यहाँ 4 लेन चाहिएन, डबल लेन चाहिएन, सिङ्गल लेनै हुन्छ। त्यो कुनै बाटै होइन, घर जाने एक्सेस मात्रै हो, त्यो निकास मात्रै हो। त्यसकारण डबल लेनभन्दा सानो बाटो बनाउँदै नबनाऊ, डबल लेन, नत्र भने दुर्घटनाको कारण एउटा सिङ्गल लेनको बाटो नै हो। अर्को, बाटो बनाउँदाखेरि जसोतसो बाटो बनाउने होइन, बाटो बनाउँदा सुरक्षाको प्रबन्ध, बाटाको सुरक्षा र मान्छेको सुरक्षा। त्यो बाटोको सुरक्षा नै कसरी हुनसक्छ? फिसी फिसी जाने, यसो पानी पऱ्यो कि भत्किहाल्ने, त्योभन्दा अलिक फरक ढङ्गले गरौँ। अर्को कुरो, बाटो बनाउँदाखेरि सँगसँगै वनसँग संयोजन गरौँ। लामा लामा जरा भएका बोट बिरुवाहरू वनले आसपासमा पहिरो जाने क्षेत्रहरूमा त्यहाँ लगाओस्, जसले गर्दाखेरि रुखहरू बिरुवाहरू यस्तो हुन्छ, रुखहरू किलोमिटर किलोमिटर त्यसको जरा जान्छ। त्यसरी किलोमिटर किलोमिटर जरा जाने रुखहरू भएका ठाउँमा कहिल्यै पहिरो जाँदैन, किन त्यो जरै जरा हुन्छ, त्यो जराले जानै दिँदैन पहिरो। त्यसकारण अब सडकले रुख रोप्न थालेर इन्जिनियरहरूलाई फेरि त्यो सिप पनि नहोला बोटानी सम्बन्धी तर यसलाई यो वन विभागसँग पनि त्योसँग पनि समन्वय राखेर त्यो ठाउँमा पनि त छन् नि, फेरि वनका जिल्ला कार्यालय छन्, वन कार्यालय छन्, त्योसँग त्यो बिरुवा कस्तो बिरुवा कहाँ पाइन्छ, त्यसको नर्सरी, कतिपय यस्तो एउटा झारकै कति 15 फिट कि कतिसम्म चाहिँ जरा जाने एउटा झारको कुरा त्यो गरिराखेका छन् मान्छेहरूले। म चाहिँ तराईका चाहिँ म खोलाको छेउमा कन्काई भन्ने नदी र बिरिङ भन्ने खोला, यो दुईटाको बिचमा पर्थ्यो मेरो घर, र जमिन समेत बगाउँथ्यो। पछि हामीले थाहा पायौँ त्यसलाई बायो प्रविधिबाटै हामीले बोट बिरुवाबाट वन जङ्गलबाट बाँस लगाएर काँस लगाएर त्यसलाई फेरि आफ्नै बाटोमा हिँड्न सक्ने, त्यो यताउता कटान गर्न नसक्ने, बाढी आयो भने एउटा फ्लस गरेर जान्छ, तर त्यसले कतै बिगारेर भत्काएर त्यस्तो गर्न सक्दैन। त्यो खालको प्रविधि हामीले अलिक सिक्यौँ पनि। त्यस प्रविधिबाट हामीले थुप्रै ठाउँहरू जोगायौँ पनि, गाउँहरूलाई। त्यस्ता प्रविधिहरू पनि कतिपय ठाउँमा हामी खास गरेर तराईका क्षेत्रमा ज्यादै बढी अपनाउन सक्छौँ त्यो, र पहाडी क्षेत्रहरूमा पनि त्यो अपनाउन सक्छौँ। अर्को कुरा, खोला किनारहरूमा, खोला किनारमा चाहिँ धेरै खनजोत गर्न बिगार्न त्यो दिनु हुँदैन, त्यहाँ चाहिँ अलिक जतन गर्नुपर्छ। यो चाहिँ भूमि व्यवस्था आदि मन्त्रालयले गर्ला, त्यतापट्टि पनि हामी कुरा गर्छौँ। अब पानी जहाज मलाई थाहा थिएन, 27 सालमै पानी जहाज सम्बन्धी अलिकति काम हुन खोजिया रहेछ, पानी जहाजको कार्यालय पनि खुल्या रहेछ भनेर। मैले पानी जहाज नदीको बाटोबाट पानी जहाज चलाउनुपर्छ, इनल्यान्ड वाटरवेज सम्बन्धी भारतसँग कुरा गरौँ र हाम्रा कोशी, गण्डकी, कर्णाली जस्ता नदीहरूबाट पानी जहाज चल्न सक्छ, त्यहाँबाट चलाउँ। त्यसले ढुवानी छिटो र सस्तो हुन्छ, सुरक्षित हुन्छ, दुर्घटनाको सम्भावना पनि त्यति हुँदैन र पल्युसन प्रदूषण पनि कम हुने हुँदैन। हामी धेरै सजिलोसँग ल्याउन सक्छौँ र सस्तोमा ढुवानी गर्न सक्छौँ भनेर त्यसै बेला हामीले यो हनुमान नगर र भारतले त्रिवेणीमा आफ्नै बनाउँदैछ, त्रिवेणीमै बनाउँदाखेरि पनि त्यहाँबाट हामीले नजिकै वारिपट्टि हाम्रो पर्छ, पारिपट्टि उनीहरूको पर्ला। त त्यसो गर्दाखेरि त्रिवेणीमै पनि हामीले त्यसबाट ल्याउन सक्छौँ। तर त्योभन्दा सजिलो हामीले माथि लगभग उसम्मै ल्याउन सक्छौँ, के अरे देवघाटसम्म। त्यसकारण त्यसको अलिकति अध्ययन गरेर छिटै यी नदीहरूबाट हामी छिटै जल यातायात सञ्चालन गरौँ। जल यातायातले हामीलाई समुद्रबाट ल्याएका ठुला जहाजहरूबाट साना जहाजमा समुद्रमै सिफ्ट गर्न सकिन्छ र ती साना जहाजहरूबाट ठ्याक्कै हाम्रो टेरिटोरीमा ल्याउन सकिन्छ।
त्यसो भएपछि हामीलाई धेरै धेरै नै फाइदा हुन्छ। एकैपल्ट लोड अनलोड आदि इत्यादिको एउटा जहाजबाट अर्को सानो जहाजमा सिफ्ट गरेपछि नेपाल आउँछ, नत्र भने ठुलो जहाजबाट सानो जहाजमा सिफ्ट गर, सानो जहाजबाट पोर्टमा ल्याऊ, पोर्टमा त्यसलाई अनलोड गर, अपलोड गर, अनि राख, अरू समस्या, अनि डेमोरेज चार्ज आदि इत्यादि, यो सबै झन्झटै हुँदैन। त्यसकारण हनुमान नगर जस्तो ठाउँमा चाहिँ जमिन प्रशस्तै हुनुपर्छ जहाँ कन्टेनर हामी राख्छौँ। एक खालको पोर्ट एउटा त्यो पोर्ट नै हुन्छ त्यो। त्यस कारण त्यसलाई कन्टेनर राख्नेदेखि लिएर त्यहाँ होटल हुने कुरादेखि लिएर र अर्को कुरो त्यहाँ चाहिँ अब छोटी भन्सार होइन बढी भन्सार राख्नुपर्ने, त्यहाँ इमिग्रेसन राख्नुपर्ने, मान्छेहरू त्यतैबाट पानी जहाजबाटै आउन सक्छन्, सामान आउँदाखेरि मान्छे पनि आउन सक्छ। त्यस कारण त्यहीँ चेक जाँच पास आदि इत्यादि सबै कुरा र विदेशी कोही पानी जहाजको बाटोबाट आउन चाह्यो भने त्यहाँनिर उसले प्राप्त गर्ने भिसा के अरे भिसा प्राप्त गर्ने, त्यो पनि हामीले चाहिँ इमिग्रेसन पनि राख्ने, त्यो खालको तरिकाले त्यसलाई पनि गरौँ, गण्डकीमा गरौँ। यसो गरेपछि हामीलाई ढुवानीका क्षेत्रमा ठुलो एउटा नयाँ फड्का हुन्छ। बाहिरबाट सामान ल्याउने सन्दर्भमा एक ढङ्गले भन्ने हो भने हामी नयाँ युगमा नै प्रवेश गर्छौँ। धेरै नै सामानहरू यसरी आउन सक्छ। भारतले गङ्गासम्म थुप्रै आफ्ना निम्ति काम गरिसकेका छ, हामीले ल्याउने ठाउँहरूभन्दा माथिसम्म उसले लगिसकेका छ जहाजहरू। त्यसो भएर हामी त्यहाँबाट अहिले यहाँबाट पनि लिन थालेका छौँ र त्यसलाई हामीले आफ्नै टेरिटोरीसम्म, हनुमान नगर भनेको वारिपट्टि गोबरघाट, वारिपट्टि हनुमान नगर, हाम्रै टेरिटोरीमा मजाले सामानहरू आउँछ र त्यहाँ एउटा बन्दरगाह सानो पोर्ट बनाएर हामी ल्याउन सक्छौँ। त्यसर्थ यी कामहरूमा लाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। रेलवेको महत्त्व विकसित भएपछि रेलवे चाहिँदैन, बाटो भएपछि रेलवे चाहिँदैन भन्ने कुरा होइन। न्युयोर्क सिटीको मुनि त रेल छ त, माथि गाडी कुद्या कुदै छन्, सहर माथि छ, तल फेरि रेल छ। ठुला ठुला घरहरू मुनि कसरी रेल होला भने जस्तो लाग्छ। तर एम्पायर बिल्डिङको तल।